हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइवाई इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले हेर्ने भनेको derivatives of inverse of hyperbolic हो। हाइपरबोलिकको इन्भर्सको डेरिभेटिभ चाहिँ कसरी गर्ने, कसरी चाहिँ फर्मुलाहरू याद गर्ने हैन, त्यसको लागि चाहिँ यो भिडियो हुनेछ। तपाईँले यदि यो भिडियो हेर्नुहुन्छ लास्टसम्म भने पछाडि कुनै पनि हाइपरबोलिकको इन्भर्सलाई हैन 10 सेकेन्डमा गर्न सक्नुहुन्छ। र यसभन्दा अघिको मैले लेक्चरमा पार्ट टूमा के अरे हैन, पार्ट थ्रीमा मैले के गरेको थिएँ भन्दाखेरि नि तपाईँहरूको डेरिभेटिभको इन्भर्सको हैन पार्ट टू थियो यो, त्यो डेरिभेटिभको इन्भर्सको मैले अलरेडी भिडियो अपलोड गरिदिएछु। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोस्, त्यस पछाडि यो हेर्दाखेरि मजाले बुझिन्छ। नहेर्दा पनि यो बुझिन्छ किनभने तरिका त्यही हुनेछ हैन, मैले यहाँ पनि एक्सप्लेन गर्ने नै छु, तर हेर्दा तपाईँलाई इजी हुनेछ। हस्, सुरु गरौँ हामी derivatives of inverse of hyperbolic. Okay, त्यसकोमा जानुभन्दा अगाडि पहिला केही हाइपरबोलिकको तिनवटा रिलेसन छ, त्यो फर्मुलाहरू पहिला बुझौँ। के हुन्छ भन्दाखेरि नि cos hyperbolic square x minus sine hyperbolic square x equals to 1 हुन्छ। पहिला चाहिँ यदि ट्रिगोनोमेट्रिकमा प्लस हुन्थ्यो, अहिले चाहिँ के छ, कसबाट माइनस साइन गरेको छ। Cos hyperbolic square minus sine hyperbolic square x equals to 1 हुन्छ। त्यसै गरी पहिला चाहिँ ट्रिगोनोमेट्रिकमा यहाँ माइनस हुन्थ्यो, अहिले चाहिँ प्लस छ। Sec hyperbolic square x plus tan hyperbolic square x equals to 1 हुन्छ। त्यसै गरी पहिला कोसेक माइनस कटको हुन्थ्यो इक्वल्स टु 1, अहिले चाहिँ के छ, cot hyperbolic square x minus cosec hyperbolic square x equals to 1 हुन्छ। त यो तिनवटा पहिला फर्मुला घोक्नुहोस् हैन, त्यस पछाडि चाहिँ यता गर्दाखेरि तपाईँहरूलाई इजी हुनेछ। ओके, म सुरु गर्छु। पहिला फर्स्ट भनेको साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ, साइन हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ, ठिक छ। त के हुन्छ भन्दाखेरि नि कुनै पनि कुरोको इन्भर्स डेरिभेटिभ गर्नु पर्यो भने जहिले पनि एन्सर 1 बाई हुन्छ, 1 बाई हुन्छ, ठिक छ। र यस पछाडि के गर्छौँ भन्दाखेरि नि यो माइनसलाई हटाइदिन्छौँ, ठिक छ। यो इन्भर्सलाई बिर्सिने, एकछिनको लागि इन्भर्सलाई बिर्सिने। यो भनेको साइन हाइपरबोलिक एक्स हो र साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ यहाँ लेखौँ भने पछाडि कति हुन्छ, कस हाइपरबोलिक एक्स हुन्छ। साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ, कस हाइपरबोलिक एक्स हुन्छ। त्यसो भए अब चाहिँ रुल के छ भन्दाखेरि नि यहाँ जे छ नि त्यसलाई चाहिँ यो जे गिभेन थियो त्यसैमा लाने, मतलब यो कस हाइपरबोलिक एक्सलाई यहाँ गिभेन के थियो, साइन हाइपरबोलिक एक्स हो त साइनमै लाने। त्यसो भए साइनमा लानको लागि कसलाई हैन यो फर्मुला युज हुन्छ, कस हाइपरबोलिक स्क्वायर एक्स भनेको यो माइनस साइन यता गयो भने के हुन्छ, प्लस हुन्छ, 1 plus sine hyperbolic square x हुन्छ। त्यही भएर कस हाइपरबोलिक एक्सको फर्मुला बन्ने भयो root under 1 plus sine hyperbolic square x। यो बुझिन्छ। त कस हाइपरबोलिक एक्सको हामीसँग फर्मुला बन्ने भयो, यो कस हाइपरबोलिक एक्सको सट्टामा मैले राख्न सक्छु 1 plus sine hyperbolic square x। यो बुझिन्छ। ओके, ठिक छ। त्यसो भए अब के हुन्छ भन्दाखेरि नि यदि यो जे गिभेन थियो त्यसैमा यदि तपाईँले लग्नु भयो भने त्यसको सट्टामा एक्स लेख्ने, भने पछाडि साइन हाइपरबोलिक एक्सको सट्टामा एक्स राख्यो भने कति हुन्छ, 1 by root under 1 plus x square हुन्छ। भनेको पछाडि हामीसँग एउटा फर्मुला बन्ने भयो, त्यो फर्मुला कसको हो, साइन हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ, 1 by root under 1 plus x square हुन्छ, 1 by root under 1 plus x square हुन्छ, ठिक छ हैन। त्यसो भए अब अर्कोको लागि हेरौँ कस हाइपरबोलिक इन्भर्स एक्सको second number cos hyperbolic inverse एक्सको derivative कति हुन्छ। त्यसो भए एन्सर भनेको के हुन्छ, 1 बाई हुन्छ र यो इन्भर्सलाई एकछिनको लागि बिर्सिने। त्यसो भए कति हुने भयो, कस हाइपरबोलिक एक्स, र कस हाइपरबोलिक एक्सको डेरिभेटिभ यहाँ लेख्ने भनेपछि त्यसको डेरिभेटिभ कति हुन्छ, साइन हाइपरबोलिक एक्स हुन्छ। कस हाइपरबोलिक एक्सको derivative plus sine hyperbolic x हुन्छ, माइनस हुँदैन है, ठिक छ। त्यसो भए अब के हुने भयो, यो साइनलाई जे गिभेन थियो त्यसैमा लाने, यो साइन हाइपरबोलिक एक्सलाई कसमा लाने भने पछाडि त्यसको लागि फर्मुला भनेको यहाँबाट युज हुन्छ। यो साइनलाई यता पठाइदिउँ त sine hyperbolic square x equals to कति आउँछ, cos hyperbolic square x minus 1 हुन्छ। यो 1लाई यता पठाएँ, यो साइनलाई यता लगेँ त साइन हाइपरबोलिक स्क्वायर एक्सको फर्मुला बन्ने भयो cos hyperbolic square x minus 1। त्यसो भए यो स्क्वायर हटाउनुहोस्, यता आउँछ रुट, त साइन हाइपरबोलिक एक्स भनेको कति आउने भयो, root under cos hyperbolic square x minus 1। त जुन कुरो मैले यहाँ लेखिदिन्छु हैन, साइन हाइपरबोलिक एक्सको फर्मुला मैले कसमा निकालेँ, cos hyperbolic square x minus 1 हुन्छ, ठिक छ। ओके, अब यहाँ जे गिभेन थियो त्यसैमा लग्नु भयो भने त्यसको सट्टामा एक्स लेख्ने, भनेको मतलब हुने भयो एक्स स्क्वायर माइनस 1। यही हो हाम्रो डेरिभेटिभ कसको, कस हाइपरबोलिक इन्भर्स एक्सको, कस हाइपरबोलिक इन्भर्स एक्सको, ठिक छ। त कस हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ जहिले पनि 1 by root under x square minus 1 हुन्छ। यो चाहिँ डाइरेक्ट घोक्दा पनि हुन्छ, तर मैले चाहिँ यसरी गर्छु है, मनमा नै गर्ने त्यस पछाडि लेख्ने, ठिक छ। ओके, यस पछाडि हामी अब कस भयो होइन, अब टेनमा जाउँ।
Tan hyperbolic inverse x को डेरिभेटिभ कति हुन्छ? Derivative of tan hyperbolic inverse x upon dx, ठिक छ। हाइपरबोलिक इन्भर्स छ, 1 बाई एन्सर हुन्छ र यो इन्भर्सलाई बिर्सिने। tan hyperbolic x को डेरिभेटिभ कति हुन्थ्यो? सेक हाइपरबोलिक स्क्वायर x हुन्छ, सेक हाइपरबोलिक स्क्वायर x हुन्छ। त्यसो भए यो सेकलाई अब कसमा लानु पर्यो? जे गिभेन थियो त्यसैमा टेनमा लानु पर्यो र सेकलाई टेनमा लानको लागि हामीसँग फर्मुला यहाँ छ। सेक हाइपरबोलिक इन्भर्स x भन्ने सेक हाइपरबोलिक स्क्वायर x भनेको कति हुन्छ? 1 minus tan hyperbolic square x हुन्छ, 1 minus tan hyperbolic square x हुन्छ। त्यो कुरो यहाँ राखिदिने, 1 minus tan hyperbolic square x, ठिक छ। अब यहाँ जे गिभेन थियो त्यसैमा यदि गयो भने त्यसको सट्टामा एक्स राख्ने, भने पछाडि कति आउने भयो? 1 by 1 minus x square, 1 by 1 minus x square भनेको मतलब यो हुने भयो। यहाँ हामीसँग डेरिभेटिभ आयो tan hyperbolic inverse x भनेको कति हुँदो रहेछ? कति हुँदो रहेछ? 1 by 1 minus x square, 1 by 1 minus x square, 1 by 1 minus x square, ठिक छ यो। ओके, अब चाहिँ कटको लागि गरौँ। कट हाइपरबोलिक इन्भर्सको डेरिभेटिभ कति हुन्छ? Cot hyperbolic inverse x upon dx. Answer जहिले पनि 1 बाई हुन्छ र यो इन्भर्सलाई बिर्सिने, कट हाइपरबोलिक एक्सको डेरिभेटिभ यहाँ लेख्ने, कति हुन्छ? Minus cosec hyperbolic square x, ठिक छ। माइनसलाई माथि लेख्ने, तल कति आउने भयो? कोसेक हाइपरबोलिक स्क्वायर एक्स, ठिक छ। माइनस हुने भयो। कोसेक हाइपरबोलिक स्क्वायर एक्सको भ्यालु यहाँबाट निकाल्ने, कति हुन्छ? यता हुन्छ कट हाइपरबोलिक स्क्वायर एक्स, यो 1 यता आउँछ माइनस हुन्छ र यो कोसेक भनेको उतै जान्छ प्लस हुन्छ। कति आउने भयो त्यसो भए? कोसेक हाइपरबोलिक स्क्वायर एक्स हुने भयो, ठिक छ। त कोसेक हाइपरबोलिक स्क्वायर एक्स भनेको त cot hyperbolic square x minus 1 हुँदो रहेछ, हैन? त्यसो भए अब जे गिभेन थियो त्यसैमा गयो भने त्यसको सट्टामा एक्स राख्ने, भनेको मतलब कति आउने भयो? Minus 1 by x square minus 1, minus 1 by x square minus 1, ठिक छ यो। ओके, यो कट हुने भयो, कट हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ हुने भयो, हैन? अब चाहिँ फिफ्थ नम्बरमा हेरौँ, सेक हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ? सेक हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ जहिले पनि 1 बाई हो, यो इन्भर्सलाई बिर्सिने र सेक हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्थ्यो? Minus sec hyperbolic x into tan hyperbolic x, minus हुन्छ है। कस र सेकमा उल्टो हुन्छ, पहिलाको भन्दा ट्रिगोनोमेट्रीको भन्दा कसमा प्लसै हुन्छ र सेकको डेरिभेटिभ सेक हाइपरबोलिकको माइनस हुन्छ, ठिक छ। त माइनसलाई मैले माथि लेखेँ, तलतिर आउने भयो sec hyperbolic x into tan hyperbolic x, ठिक छ। अब के हुन्छ नि, जे गिभेन थियो त्यसैमा लाने, यहाँ चाहिँ सेक हाइपरबोलिक एक्स अलरेडी सेकमा छ तर टेन चाहिँ छैन, त्यही भएर टेनलाई चाहिँ कन्भर्ट गर्ने केमा? सेक हाइपरबोलिक एक्समा। त त्यसको लागि युज हुने फर्मुला भनेको यहाँबाट हो। टेन निकाल्ने कति हुन्छ त? टेन हाइपरबोलिक स्क्वायर एक्स भनेको त यहाँबाट निस्किन्छ 1 minus sec hyperbolic square x, हैन? यदि यो स्क्वायर हटाउनुहुन्छ भने यहाँ रुट आउँछ, हैन? त मैले त्यही कुरो यहाँ लेखिदिएँ, टेन हाइपरबोलिक एक्स भनेको 1 root under 1 minus sec hyperbolic square x हुन्छ, 1 माइनस सेक हाइपरबोलिक स्क्वायर एक्सको रुट हुन्छ। त्यसो भए अब जे गिभेन थियो सेक हाइपरबोलिक एक्स गिभेन थियो, त्यसको सट्टामा एक्स राख्ने, त्यसको सट्टामा एक्स राख्ने। त हामीसँग फर्मुला बन्ने भयो सेक हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ? 1 by x root under 1 minus x square, 1 by x root under 1 minus x square, बुझिन्छ? ओके, अब लास्ट हेरौँ कोसेक हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ कति? कोसेक हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ? त कोसेकको लागि हामी के गर्छौँ, फेरि पनि 1 बाई एन्सर हुन्छ र इन्भर्स बिर्सिने। कोसेक हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ? Minus cosec hyperbolic x into cot hyperbolic x, ठिक छ। माइनसलाई माथि लेख्ने र कोसेक हाइपरबोलिक एक्स इन्टु चाहिँ कट हाइपरबोलिक एक्स। अब हेर्ने, जे गिभेन थियो त्यसैमा लाने, यहाँ कोसेक हाइपरबोलिक एक्स अलरेडी कोसेकमा छ तर कट चाहिँ छैन, लानु पर्यो। त कटको लागि निकाल्ने यहाँबाट, त कट हाइपरबोलिक एक्सको स्क्वायर एक्स भनेको कति हुँदो रहेछ? 1 plus cosec hyperbolic square x, cosec hyperbolic square x र यो हटायो भने यता रुट जान्छ, भनेको मतलब कट हाइपरबोलिक एक्स भनेको कति हुँदो रहेछ? कट हाइपरबोलिक एक्सको सट्टामा लेखौँ त त्यति value, cosec hyperbolic x into cot hyperbolic x भनेको root under 1 plus cosec hyperbolic square x हुन्छ। यो ठिक छ हैन? ओके, त्यसो भए अब के गर्छौँ भन्दाखेरि नि मैले यो कोसेक हाइपरबोलिक एक्स भनेको जे चाहियो थियो त्यसैमा गएछ नि त, यसको सट्टामा एक्स राखिदिने, आउने भयो x root under 1 plus x square, x root under यो कसको फर्मुला हो? कोसेक हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ।
ठिक छ। त्यसो भए हामीले छवटा हैन हाइपरबोलिकको इन्भर्सको डेरिभेटिभ हेऱ्यौँ, साइन, कस, टेन, कोसेक, सेक र कट, ठिक छ। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र त्यसको साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल बटनलाई थिचिदिनुहोस् ताकि तपाईँलाई सधैँ मेरो नयाँ भिडियोको नोटिफिकेसन गइरहोस्। हस्, धन्यवाद, टेक केयर।